नमस्कार, 977 म्याग च्यानलमा तपाईलाई स्वागत छ। हामी हाम्रो च्यानल मार्फत बजारमा आएका नयाँ नयाँ गसिप र समाचार तपाईको लागि प्रस्तुत गर्दै आइरहेका छौँ। देश स्थानीय निकायको चुनावी माहौलमा होमिएको छ। वैशाख 31 गते र जेठ 31 गते गरेर दुई चरणमा स्थानीय निकायको चुनाव पक्का हुने भएको छ। करिब दुई दशक पछाडि हुन लागेको स्थानीय निकायको चुनावको लागि देश तातिरहेका बेला फरक क्षेत्र, फरक व्यक्तित्व चुनावी मैदानमा उत्रने चर्चा पनि चलिरहेको छ। यही क्रममा अभिनेत्री रेखा थापा केही समय अगाडि काठमाडौँबाट उपमेयर पदमा उठ्ने चर्चा चलेको थियो। राप्रपा मार्फत राजनीतिमा सक्रिय रेखालाई राप्रपा काठमाडौँ कमिटीले उपमेयर पदमा सिफारिस गरेको थियो। तर रेखा थापाले आफू उपमेयर पदमा नउठ्ने बताएकी थिइन्। उनले केन्द्रीय कमिटीले उठ्नै पर्छ भने आफू मेयरमा उठ्ने बताएकी थिइन्। तर विगत लामो समयबाट भविष्यवाणी गरिरहेकी चर्चित माता सविता सरु शर्मा आचार्यले आफूले भनेको कारण रेखा पछाडि हटेको बताएकी छिन्। माता शर्माले देशको बारेमा अनि राजनीतिक अवस्थाको बारेमा पटक पटक भविष्यवाणी गर्दै आएकी छिन्। त्यसो त माताले केही समय अगाडि राप्रपा मार्फत रेखाले राजनीति गरेमा मन्त्रीसम्म बन्ने भविष्यवाणी गरेकी थिइन्। राप्रपाको केन्द्रीय अधिवेशन ताका उनले रेखाले केन्द्रीय सदस्य जित्ने भविष्यवाणी गरेकी थिइन्, जुन पुरा समेत भएको थियो। माताले रेखाको बारेमा थप बोल्दै भनिन्, रेखा काठमाडौँको उपमेयर पदमा उठ्ने सुन्ने बित्तिकै मैले रेखालाई फोन गरेर अहिले कुनै पनि पदमा नउठ्न भनेकी थिएँ। अहिले कुनै पनि पदमा उठेमा जित्ने सम्भावना छैन। त्यसको केही दिनमा नै रेखाले मलाई फोन गरेर नउठ्ने निर्णय गरेको सुनाइन्। रेखाको बारेमा पटक पटक बोल्दै आएकी मातालाई के तपाईँ रेखाको सल्लाहकार हो भनेर गरिएको प्रश्नमा उनले भनिन्, हो, रेखालाई म सधैँ सल्लाह दिँदै आएकी छु, म उनको सल्लाहकार नै हो। अब माताले भनेर रेखाले उम्मेदवारी दिएकी हुन् या अरू कोही कारणले त्यो भने रेखा स्वयंलाई नै थाहा होला।